मोटो मेरो थियो कि हाम्रो नेपाली खानालाई विश्व सामु प्रचार प्रसार गरोस्। म त सेमी फाइनल पछि त ट्राई गरेको ढाका टोपी पहिला म लगाएर पहिलाबाट जान सक्थेँ, प्लानमा थियो।
हो।
तर मैले भने कि एक दुई राउन्डमा गएर आउट भइदियो भने त ढाका टोपीको हाम्रो शान र इज्जत हुँदैन नि त, दोष हो आफै हो होइन त। त्यही हो, त्यो what is the next भन्ने जो हुन्छ नि हाम्रो आएको, त्यही कारण हो मैले लन्डनमा पुगाएको र त्यही कारण हो अहिले मास्टर सेफमा पुगाएको। र
the Himalayan vice टिमको तर्फबाट यहाँहरू सबैलाई 2021 को हार्दिक मङ्गलमय शुभकामना। शब्दको अर्को नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत र मेरो अभिवादन। यो कार्यक्रम मन पराइदिनु भएकोमा सबैलाई फेरि एकचोटि विशेष धन्यवाद। यदि पुरानो एपिसोडहरू हेर्न छुटाउनु भएको छ भने हिमालयन भाइब्सको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अबको अर्को एक घन्टा तपाईँहरूसँग म रोशनलाल श्रेष्ठ हुनेछु र हामीसँग हुनुहुन्छ आजका पाहुना, जसका सङ्घर्ष र सफलताको कथाबाट हामीले केही सिक्ने प्रयास गर्छौँ। आजको कार्यक्रम महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रख्यात कविताको हरफबाट सुरु गर्न चाहन्छु। कविता यस्तो छ। यस्तो रहस्यमय जीवनलाई बुझ्नलाई जानु कहाँ, पढ्नु के, गुरुको बनाई। फुल्दो गुलाब बीज ज्ञान अनेक फुल्छन्, उद्यानमा बस गई सब हेर सब तत्त्व खुल्छन्। कर्तव्य के छ जनको यति छन् विरोध, नक्षत्र हेर नभमा दिलसाद सोध। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। जान्नुपर्ने, बुझ्नुपर्ने र सिक्नुपर्ने कुराहरू अथाह छन्। यदि चाहेमा ज्ञान भन्ने कुरा जहाँबाट पनि पाउन सकिन्छ र गुरु जसलाई पनि मान्न सकिन्छ। औपचारिक शिक्षा भनेको त एउटा माध्यम मात्रै हो। ज्ञान मात्र भएर पनि कहाँ पुग्छ र? ज्ञानसँग उद्देश्य र लक्ष्य पनि चाहिन्छ र उद्देश्य जहिले पनि ठुलो नै लिनु पर्दछ। उडेर चन्द्रमा छुने प्रयास गर्दा चन्द्रमा छुन नसके पनि उड्न त सिकिन्छ नै। अर्को कुरा, कतिपय कुराहरू सिक्न र निपुण हुनको लागि औपचारिक शिक्षा मात्र भएर पुग्दैन। त्यसको लागि व्यवहारिक शिक्षा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी नै औपचारिक शिक्षाभन्दा व्यवहारिक शिक्षालाई महत्त्व दिँदै सफलताको पाइला चुम्दै चन्द्रमा छुने प्रयासमा छन् आजका हाम्रा अतिथि। हजुर, उहाँ हुनुहुन्छ मास्टर सेफ युके 2020 का रनर अप, थोरै समयमा नै संसारभर रहेका नेपालीहरूको मन जित्न सफल सेफ सन्तोष शाह। सन्तोषजी नमस्ते।
नमस्ते तपाईँहरूलाई सबजनालाई अनि ह्याप्पी न्यु इयर सबैजना हेर्ने साथीहरू र बहिनी दिदी बहिनीहरूलाई सबैजनालाई
हजुर हजुर, तपाईँलाई पनि ह्याप्पी न्यु इयर र मास्टर सेफको रनर अप हुन सफल हुनुभएकोमा हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँहरूलाई।
हजुर, अब नयाँ वर्षको सुरुवातको दिनमै तपाईँ जस्तो इन्सपिरेसनल र मोटिभेसनल व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामी धेरै नै खुसी छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो है।
Thank you.
हजुर, के छ अहिले त व्यस्तै हुनुहुन्छ होला तपाईँ, मास्टर सेफ सकियो, अब के के कुरामा व्यस्त हुनुहुन्छ आजकल?
हजुर, म नयाँ साल छ, नयाँ सालमा सबै प्लान अनि पुरा सालको उ गर्नु पर्यो, प्लान बनाउनु पर्यो, सोचेर हेर्नु पर्यो हामीले के गर्यो पछाडि सबै।
हजुर
व्यस्त भन्नाले अब म त कहिले पनि व्यस्त पनि हुँदैन, सधैँ व्यस्त पनि हुन्छु। अब नयाँ सालमा हामीले गरिराखेको सेम काम हो क्यारे, हाम्रो नयाँ साल कति नयाँ साल यस्ता आछन् है, अनि आउँछन् पनि, तर नयाँ सोच लिएर नयाँ उसमा बढिरहेछौँ अगाडि पनि।
हजुर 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 हजुर। तर यो सालमा त तपाईँलाई धेरैले चिन्नुभयो नि त पहिलाको दाँजोमा।
हजुर, यो साल 2020मा एकदमै राम्रो भयो मेरो लागि पनि र हाम्रो होस्पिटालिटी सेक्टर नेपालको र फुड टुरिज्मको लागि पनि धेरै धेरै राम्रो भयो। यति सोचेको पनि थिएन कि यति हुन्छ भनेर। जब म तयारी गरिरहेको थिएँ यसको नेपाली फुडको लागि त मलाई लाग्दैन थियो यो कोरोनालाई हामी उछल्न सक्छौँ र त्यसको अगाडि गएर त्योभन्दा कोरोनाभन्दा पनि हाम्रो नेपाली फुडले नाम गर्न सक्छ भनेर त्यस्तो त लागेको थिएन।
एक्ज्याक्टली हो, त्यही त जस्तो अब कोरोनाले यस्तो बिना मान्छेहरूलाई चाहिँ विक्षेप त पार्यो होइन, इमोसनल्ली फिजिकल्ली त्यस्तो च्यालेन्जिङ भयो। तर त्यसको बिचमा पनि तपाईँको खुसीको खबर, तपाईँ मास्टर सेफ पुग्नु भएको, फाइनलमा पुग्नु भएको खुसीको खबर सुन्दाखेरि धेरैलाई आनन्द पनि आयो होला।
हजुर हजुर,
अनि कस्तो रह्यो त तपाईँको मास्टर सेफको जर्नी एक्सपिरियन्स कस्तो रह्यो?
यो मास्टर सेफको जर्नी एकदमै रमाइलो थियो र धेरै कुरा सिके पनि, धेरै कुरा आफ्नोमा उतारे पनि र धेरै धेरै कुरा थाहा पाएँ। त्यो एउटा मास्टर सेफको कम्पिटिसन नभनेर पनि लाइफको एउटा कम्पिटिसन जस्तो लिएर, यो तपाईँहरूलाई पहिला पनि सुनिसक्नुभयो होला मेरो इन्टरभ्यूमा र सो हेरेर पनि थाहा हुन्छ कि यो सो भनेको यो पदको लागि र पदवीको लागि र टाइटलको लागि म गएको थिएन।
हो
गएको भए त म इन्डियन फुड लिएर जान्थेँ, तर नेपाली फुड लिएर नै गएको थिएँ। तर त्यो मोटो मेरो थियो कि हाम्रो नेपाली खानालाई विश्व सामु प्रचार प्रसार गरोस्, यो मौका आइरहेछ। त अहिले जो मलाई खुसी भइरहेछ र त्यति बेला पनि खुसी भइरहेको थियो कि यो इन्डियन, म इन्डियन सेफ 20 सालबाट काम गरेको छु होइन, अनि 20 सालबाट त्यो एक्सपिरियन्स लिएर म जानेवाला थिएँ। अनि सडनली 2 साल पहिला नै मैले चेन्ज गरेको थिएँ कि यो म नेपाली खाना लिएर जाउँ।
हो
त त्यो खुसी जो छ नि अहिले, त्यो जितेर पनि सायद पाउँदैन थियो होला मैले।
हो, राइट, एक्ज्याक्टली
अहिलेको जो खुसी छ नि, सोचेर हेर्नुहोस् न कि म इन्डियन फुड लिएर एउटा नेपाली सेफ जित्नुभयो भनेर मास्टर सेफमा जितेँ, कति तपाईँको सोमा बस्दैन थियो होला मलाई सायद। हजुर, अझ मौका पाउँदैन थियो तपाईँको सोमा होइन।
एक्ज्याक्टली, होइन तपाईँले
त त्यही भएर मैले यति खुसी छ, म यति खुसी छ कि यो एकदमै राम्रो डिसिजन लिएको थिएँ म 2 साल पहिला।
हजुर हजुर, त्यही त, तपाईँ त अब एज अ इन्डियन सेफ त तपाईँ पहिलेदेखि नै पपुलर हुनुहुन्थ्यो नि होइन? युकेमा त one of the top 10 Indian सेफभित्रै पाउनुहुन्छ तपाईँ। अब अहिले चाहिँ तपाईँ नेपाली सेफ भएर अझ अझ बढी पपुलारिटी कमाउनु भयो।
हजुर हजुर हजुर, यो नेपाली इन्डियन सेफमा थिएँ म पनि, टप 10 सेफमै आउँथेँ युकेमा र राम्रै रेस्टुरेन्टहरूमा राम्रै उसमा काम गरिरहेको थिएँ। आफ्नो रेस्टुरेन्ट गर्ने मौका पाएन, तर प्लानमा थियो मेरो कि जुन जुन दिन गऱ्यो भने म नेपाली रेस्टुरेन्ट नै गर्छु भनेर, त्यही भएर डिलै भइरहेको थियो। अनि यही कारण थियो जो फुडलाई लिएर जो जानु थियो मलाई त्यहाँ, कि मैले यो 2021 को प्लान मेरो थियो पहिलाबाटै कि म नेपाली रेस्टुरेन्ट गर्छु भनेर।
Wow, nice.
अनि त्यसैको लागि मेन्यु र प्र्याक्टिस र ट्रायल भइरहेको थियो मेरो रेस्टुरेन्टको लागि, यो मास्टर सेफको लागि भइरहेको थिएन। मास्टर सेफको लागि त म इन्डियन खानाको तयारी गरिरहेको थिएँ, जुन कि मेरो इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ इन्डियन फुडको परिकारहरू मेरो कुन स्टाइलको छ, त्यो लिएर जानेवाला थिएँ।
हो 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 हो
तर सडनली मैले चेन्ज गरेको थिएँ त यो रेस्टुरेन्ट खोल्ने भनेर, अनि म आफ्नै रेस्टुरेन्ट गर्नेवाला थिएँ धेरै छिटो, नेपाली फाइन डाइनिङ रेस्टुरेन्ट।
हो।
हजुर,
अनि तपाईँलाई लाग्थ्यो जस्तो यदि अब तपाईँले भन्नुभयो तपाईँ चाहिँ भनौँ न नेपाली खाना मास्टर सेफको लागि भन्दा पनि तपाईँको आफ्नै प्यासनको लागि गरिराख्नु भएको थियो भनेर, यदि तपाईँले मास्टर सेफमा इन्डियन खाना लिएर जानुभएको भए तपाईँ यो लेभलसम्म पुग्नुहुन्थ्यो?
इन्डियन खाना लिएर गएको भए त म त जितेर आउँथेँ नि त।
ए हो र?
हो, एक स्टेप त बाँकी थियो मेरो, त्यो टाइटलको लागि कुक गरिरहेको थियो।
राइट।
लास्टमा जित्न भनेपछि लास्टमा पनि चेन्ज गर्न मेरो मन थियो एउटा दुःख, किनकि फाइनलमा त अब मसँग भएको क्रिएटिभिटीहरू यो लास्टमा भैँसीको मासु बनाउने, यो बनाउने, भैँसीको मासु त राइट चोइस होइन त नि कम्पिटिसनमा, त्यही पनि लास्टमा कुक गर्नु त्यो भैँसीको मासु आफ्नो हातमा हुँदैन केही पनि, किनकि भैँसीको एज हामीलाई थाहा हुँदैन, यो भैँसीको एजको हिसाबले पनि त्यसको कुकिङको तय हुन्छ।
ए हो, राइट, that's true.
अब म जस्तो मान्छेलाई थाहा हुन्छ त्यो कुरा, बुझ्नु कि त्यो बनाउँदाखेरि बन्यो। अब हाम्रोमा बाँकी के बस्यो त देखाउनलाई? हाम्रो भैँसीको मासु भनेपछि नेपालमा त पपुलारिटी छ नि त धेरै, कि अब यसलाई देखाउनु पर्यो।
छ।
मैले एकपल्ट सोचेको पनि थिएँ, म धेरै इन्टरभ्यूमा पनि भनेको थिएँ कि मेरो मनमा एकपल्ट आएको पनि थियो यो कुरा कि म यो इन्डियन खाना बनाएर लास्टमा म टाइटल लिदिउँ कि, किनकि त्यति बेलासम्म लास्टसम्म सुरुबाटै लास्टसम्म एउटा पनि मैले इन्डियन खाना कहिले पनि केही पनि बनाएको थिएन नि त।
ए थिएन थिएन।
त मसँग त भण्डार छ नि त इन्डियन फुडको, कि मेरो क्रिएटिभिटीहरू र मेरो इनोभेटिभ फुडहरू इन्डियनमा त कति छन् कति छन् मेरो, त्यो भण्डार मसँग छ नि त।
हो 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 हो,
त्यो लास्टमा बनाएर जित्यो भनेर नि त त्यो जितको केही फाइदा हुने थिएन।
राइट,
सुरुबाटै लास्टसम्म म सेमी फाइनलमा पुग्न साथ क्वार्टर फाइनलमा पुगेपछि नेपालमा पुरै भाइरल भइसकेको थिएँ, त्यो मेरो खाना र मास्टर सेफ पुरै भाइरल भइसकेको थियो।
हो
अनि त्यो गर्दा पनि मलाई एउटा चित्त बुझेन कि यो टाइटल त जित्न सक्थेँ म।
हो हो
त्यो तपाईँहरूले सो हेर्नुहोस् न, तपाईँहरूले सो हेरेर थाहा पाउनुहुन्छ कि लास्टमा मैले इन्डियन खाना बनाएर चट्ट बनाएर इन्डियन खाना बनाएर मैले जितेको भए त 20 सालको एक्सपर्टिज हालेर त्यहाँ म गर्न सक्थेँ, तर मन भएन, त्यो फाइदा हुँदैन थियो होला, पक्का पनि फाइदा हुँदैन थियो, केही मतलब हुँदैन थियो।
हो हो हो, होइन, डेफिनेटली तपाईँले एकदमै सही कुरा गर्नुभयो। त्यो जितेर मात्र ठुलो कुरो हुने होइन, होइन, मान्छेको मन जित्नु ठुलो कुरो हो। र तपाईँले एउटा सोमा जजले पनि भन्नुभएको थियो do it for country, नेपालको लागि गर्नु भनेर भन्नुभएको थियो नि एउटा जजले, this is for Nepal भन्नुभएको
This is for Nepal भनिरहेको थियो नि त, मोनिका गिल्टीले भनिरहेको थियो this is for Nepal, yes this is for Nepal भनेर। तिनीहरूलाई पनि एकदमै प्रोत्साहन दिएको थियो, किनकि मेरो जो त हामीहरूले हेर्दाखेरि त्यो 45 मिनटको सुटिङमा 4 जना 5 जना हुन्छन् हाम्रो 55 मिनटको सुटिङमा त एडिटिङ गर्दाखेरि, तर त्यो सुटिङ भनेपछि हाम्रो धेरै बेलासम्म हुन्छ नि त, 10-10 घन्टा 12-12 घन्टाको एडिटिङ हो त्यो।
हो। हो हो
12 घन्टा।
ए
12 घन्टामा मैले त्यो नेपालीपन कति देखा होला तिनीहरूलाई, म नेपालीको लागि गर्न चाहन्छु र कति वर्डहरू त्यस्तो मैले फुडहरूको र नलेजहरू त्यहाँ सेयर गरेँ होला, तिनीहरूले राम्रो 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 त छाटेर सबै ऊ गरेर उसले देखा होला। त तिनीहरूलाई थाहा थियो नि, म पहिला पनि तिनीहरू जजलाई पनि भनेर आएको थिएँ कि म यहाँ हार जितको लागि आएको होइन, म त मेरो खानाको प्रमोट गर्न र नेपाली फुडको प्रमोट गर्नमा आएको हुँ। त्यही भएर मैले ढाका टोपी, भातगाउले टोपी, हाम्रो नेपाली झन्डा सबै यो सबै प्लानमा थियो। हाम्रो तराईको त्यो हाम्रो पाण्डव दाईलाई त्यो गम्छा लगाएर आउनुहोस्, त्योभन्दा पहिला सबै A to Z म सबैको घर घरमा गएर कलेक्ट गरेर लिएर आएको थिएँ म इन्ग्रिडियन्ट्सहरू लन्डनमा।
वाह, तपाईँले चाहिँ एउटा देशकै फुल रिप्रेजेन्टेसन गर्नुभयो होइन, हिमाल, तराई, पहाड सबैको रिप्रेजेन्टेसन खानाको तर्फबाट, तपाईँको अटायरको तर्फबाट गर्नुभयो है।
हाम्रो वेशभूषा, चाडपर्व, हाम्रो चाइल्डहुड मेमोरी, हाम्रो हाई एल्टिट्युडको फुड, हाम्रो साइन्टिफिक बाट हरेक कुना कप्चाबाट पनि साइन्टिफिक रिजनले, हाम्रो तराई फुडले, हाम्रो फेस्टिभ फुडले, हाम्रो जातीय फुडले, जस्तो नेवारी फुडमा हामीले यमरी बनाएको छौँ, त त्यस्तै साइन्टिफिकमा हामीले स्टोन फङ्गस र त्यो हाम्रो झ्याउ बनाएको छौँ होइन।
यमरी देखो।
त्यो सबै हाई एल्टिट्युडमा हामीले एउटा भिगन भन्ने हिमालय फुड बनाएको छौँ होइन।
हो, राइट।
अनि त्यो सबै तराईबाट मैले लिएर आएको छु, तराई, हिमाल, पहाड, जातीय हरेक तिरबाट मैले क्याप्चर गर्न कोसिस गरिरहेको छु, हरेक कुनाबाट मैले गरेको छु।
त्यही भएर त तपाईँ सबै नेपालीको मनमा बस्नुभयो नि त।
हजुर हजुर हजुर।
अनि जस्तो मैले सुनेको, तपाईँको बारे रिसर्च गर्दा सुनेको चाहिँ तपाईँले यो ढाका टोपी लाउनलाई पनि उनीहरूले धेरै ब्याकग्राउन्ड चेक गर्छ अरे होइन, यो के को बारे हो के हो भनेर।
यो हजुर, यो के हुन्छ भन्नाले कुनै पनि चिज तपाईँ कुनै पनि ब्रान्ड या मैले गुन्द्रुक लिएर गएँ, त्यो के हो त वास्तवमा त्यसको बारेमा भन्नुपर्छ, किनकि यो कसैको ब्रान्ड त होइन, गुन्द्रुक नाम त कसैको ब्रान्ड त होइन।
ए
जस्तो वाइवाई चाउचाउ होइन, जस्तो कि वाइवाई चाउचाउ हाम्रो सिजी ग्रुपको हो नि त, वाइवाई त चाउचाउ गर्न दिन्छ तर वाइवाई चाउचाउ भन्न दिँदैन तिनीहरूले, बुझ्नु?
हो, राइट राइट,
त त्यस्तै त्यो ढाका टोपी कसैलाई रिप्रेजेन्ट गर्छ कि त्यो के हो त, किन लगाइस् न?
हो,
अब त्यो सरदारहरूले टर्बन लगाउँछ नि त हाम्रो होइन, त्यो टर्बन लगाएर त त्यो जातीय समुदायले गर्छ त सुरुबाटै लगाएर जान्छन्। त म त सेमी फाइनल पछि त ट्राई गरेको ढाका टोपी, पहिला म लगाएर पहिलाबाट जान सक्थेँ, प्लानमा थियो, तर मैले भने कि एक दुई राउन्डमा गएर आउट भइदियो भने त ढाका टोपीको हाम्रो त्यो हाम्रो शान र इज्जत हुँदैन नि त।
हो, हो,
त्यही भएर मैले सेमी फाइनलभन्दा कटेपछि त सबै लगाउने त्यहाँबाट, त्योभन्दा पहिला नेपाली खाना मात्रै देखाउने, अरू केही दायाँ बायाँ गर्ने होइन मैले होइन।
हो,
त त्यहाँ तिनीहरूले लगेर पछि फोटो खिचेर पछि उनीहरूको हेड अफिस पठाएर उहाँबाट अप्रुभल लिएर अप्रुभल आएर उहाँहरूले गर्नुभएको त सबै बिना उसको केही गर्दैन तिनीहरूले, त्यो किनकि बीबीसीको प्रोग्राम हो, त्यो नन प्रफिटेबल भन्ने हुन्छ, त्यही भएर हो।
त्यही त, राइट,
हजुर, त्यो अप्रुभल लिनै पर्छ तिनीहरूलाई।
राइट। त्यही त, तर कस्तो राम्रो उनीहरूले पनि तपाईँलाई अप्रुभ गर्यो होइन, पोजिटिभली नै लियो यो कुरोलाई। त्यो
नेपाल भनेर भन्यो भने त नेपाल हाम्रो ढाका टोपीले नेपाललाई रिप्रेजेन्ट गर्छ नि त, हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ। अब मलाई एउटा अस्ति लेख्दै थिएँ नेसनल ह्याट भनेर लेखेको थिएँ मैले, मेरो लागि त अहिलेसम्म नेसनलै ह्याट हो त्यो, अब कहाँबाट नेसनल ह्याट हटिसकेछ मलाई थाहा छैन।
हो, हो,
माफी माग्न चाहन्छु जसको लागि हर्ट भएको छ कि यो नेसनल ह्याट होइन भनेर, कतिले होइन यो नेसनल ह्याट होइन भनेर भनिरहेछन्। मेरो लागि त अहिले तपाईँहरूले लेखेर मलाई थाहा भयो कि नेसनल ह्याट होइन, तर हामीले नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा ह्याट र भातगौले टोपी र ढाका टोपी हो भनेर म त्यस्तो हिसाबले लगाइदिएँ उसलाई।
हो, हो, हो नि, डेफिनेटली, हो, डेफिनेटली। होइन, त्यो कन्ट्रोभर्सी भने त्यो भने आइरहन्छ, त्यसलाई चाहिँ हामी सुन्दै अगाडि
तर म त विदेशमा बसेको 20 साल भइसक्यो त, विदेश हरेक सालमा जान्छु र आउँछु र म त्यति पोलिटिकली भ्यूले म इन्भल्भ छैन नेपालमा कहिले पनि।
हो नि।
त त्यो ढाका टोपी मेरो लागि अहिले पनि स्कुलमा पढ्दाखेरि हामी पढ्दा नेसनल जानवर के हो, नेसनल रङ के हो, नेसनल फ्लावर के हो, नेसनल फ्लावर होइन नेसनल टोपी के हो भनेर त मलाई ढाका टोपी नै हो अहिलेसम्म याद। मेरो लागि त अहिलेसम्म चेन्ज भएन, नयाँ संविधान पढेको छैन, पढेर थाहा हुन्छ होला।
हो नि, डेफिनेटली डेफिनेटली। त्यही त, अब जस्तो म पनि बेलायत बसेँ, झन्डै 8-10 वर्ष बेलायत बसेँ, त्यो बेला नेपाल भनेर चिन्दाखेरि गोर्खाज भनेर बढी चिनिन्थ्यो होइन, गोर्खा आर्मीको बारे चिनिन्थ्यो।
हजुर हजुर हजुर
अब चाहिँ होपफुली नेपाल भनेपछि सेफ सन्तोष शाह भनेर पनि चिनिन्छ होला।
हजुर हजुर। यो नेपाली फुडले अब कहीँ पनि मास्टर सेफको नामै आयो भने सन्तोष, नेपालको नाम आयो भने सन्तोष, खानाको कहीँ पनि नाम आयो भने सन्तोष र टोपी देख्यो भने सन्तोष।
एक्ज्याक्टली,
अब त्यो अहिले त मलाई मास्कमा पनि मान्छेहरूले चिनिदिन्छन्, यहाँको लोकल मान्छेहरूले।
राइट, एक्ज्याक्टली, चिन्छन्। नाइस, एकदमै राम्रो। दर्शकहरूलाई यदि सन्तोषजीको खानाको पिक्चरहरू हेर्नु मन छ भने उहाँको इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ। उहाँले धेरै नै राम्रो राम्रो आफ्नो क्रिएटिभिटी त्यसमा देखाउनु भएको छ खानाहरूमा।
Thank you.
मलाई एउटा मन परेको चाहिँ तपाईँले जुन हिसाबले त्यो मकैको दानालाई स्क्युमा राखेर प्रेजेन्ट गर्नुभएको थियो नि,
हजुर हाम्रो स्ट्रिट फुड हो नि त, हाम्रो मेरो क्रिएसनै भनेको त्यही हो कि हाम्रो क्रिएसनमा के हुन्छ कि हाम्रो स्ट्रिट फुडलाई फाइन डाइनिङ लेभलमा कसरी पुगाउन सक्ने। त म सबैभन्दा हाइएस्ट तरिकाले सोचेको हुन्छु कि कसरी त्यसलाई यो भएन, योभन्दा पनि अरू हुनसक्छ कि, योभन्दा पनि अरू हुनसक्छ कि भनेर त्यो मकैलाई त्यो मैले त्यो गरेर पछि त्यसलाई चाड गरेर त्यसको साथमा चटनी र उसले गरेको छु। धन्यवाद तपाईँले नोटिस गर्नुभएकोमा।
हजुर हजुर। अनि अब अलिकति तपाईँको बाल्यकालतिर जाउँ। हुन त हामीले धेरैले सुनि पनि सक्नुभयो तपाईँले कसरी स्ट्रगल गर्नुभयो, कसरी चाहिँ पाउरोटी बेचेर जीविका उपार्जन गर्नुभयो, टनेलमा तपाईँ काम गर्नुभयो होइन, त्यो बारे धेरैले सुन्नु भइसक्नु भएको छ, त्यो बारे हामी कुरा नगरौँ अहिले। अहिले चाहिँ तपाईँ आफ्नो गाउँ कर्जना गाउँलाई कसरी सम्झिनुहुन्छ?
म कर्जना गाउँलाई त जन्मथलो भनेर सम्झिरहेको छु र हरेक साल म गइरहेको हुन्छु।
ए नाइस।
यो साल खालि 2 साल मात्रै भइसकेको छ मलाई यो कोभिडले गर्दा जान। म त आज म नेपालमा बसेर तपाईँसँग कुरा गर्नेवाला थिएँ आज। होइन त आज यो यहाँ त लन्डनमा पुरा इङ्ल्यान्डै लकडाउन भएको छैन अहिले, अनि फ्लाइटहरू पनि क्यान्सल गरिरहेको छन्, त्यही भएर।
ए ओके, लकडाउन छ, हो हो हो
तर कर्जनालाई मैले मेरो जन्मभूमि र मेरो आमा बसेको ठाउँ, अहिले पनि मेरो आमा बसेको ठाउँ छ।
है।
मेरो पुरानै घर थियो अहिलेसम्म त, 10 साल पहिला पनि, 5 साल पहिला पनि मेरो पुरानै मेरो जन्मेको घरै नै थियो। अहिले टुटेको घर ऊ गरे मेरो आमालाई त्यही राम्रो लाग्छ, त्यही घरमा बस्छु भनेर।
ए
अनि अहिले बल्ल यो 2-3-4 साल पहिला एउटा सानो घर बनाएको छ, धेरै ठुलो पनि, अनि कोही बस्दैनन् त्यहाँ त, हाम्रो दाजु छन्। त अहिले त्यो जन्मभूमिलाई त्यही जन्मभूमि छ मेरो, त्यही प्राङ्गण छ, त्यही सबै कुरा त्यहीँ छ अहिलेसम्म पनि।
नाइस नाइस। तपाईँ आमालाई धेरै नै सम्झिनुहुन्छ है, मास्टर सेफमा पनि आमालाई सम्झेर तपाईँ भावुक पनि बन्नु भएको थियो त्यो टिफिन बनाउँदाखेरि आमाको टिफिन सम्झेर। अहिले तपाईँ यति बिना पपुलर हुनुभयो, आमालाई चाहिँ कस्तो कस्तो फिल गर्नुहुन्छ तपाईँको सफलता देखेर?
आमा भनेको नेपालीहरूको लागि सबैभन्दा माया र दुनियाँमै सबैभन्दा ठुलो चिज भनेको आमा हो, मेरो लागि पनि र हरेक नेपालीहरूको लागि पनि छन् त्यो कुरा कि हाम्रो नेपाली भनेपछि सबैभन्दा पहिले सम्झिने आमा हो होइन। र त्यो मेरो आमा, तर मैले पनि मेरो बुवा, म 5 सालको हुँदाखेरि मेरो बुवा बितेर जानुभएको थियो। अनि त्यसपछि त आमै हो सबैभन्दा नजदिक। र आमालाई त्यो बुवा बित्दाखेरि आमाले रोएको देखेर किन होला रोएको, के होला रोएको, त्यो पछि त ती पुरा हाम्रो अनि हाम्रो दाजुभाइहरू कोही पनि थिएन, त सबै बाहिर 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 बसिराख्नु भएको थियो र म र मेरो आमा मात्रै थिएँ त्यहाँ। र त्यो एट्याचमेन्ट पनि एकदमै ठुलो एट्याचमेन्ट छ मेरो आमाको र मेरो। र त्यसपछि हाम्रो सर्भाइभ गर्नलाई पछि हाम्रो दाजुहरूले त्यति हेरदेख, त्यति पनि अलिकति पनि हेरदेख गरिदिएन हामीलाई। अनि पछि पनि अहिले ट्राई पनि गरेँ हेरदेख गरेँ भनेर, तर सानो हुँदाखेरि पछि आफ्नै आफैले गरौँ भनेर आफैले ट्राई गरेको र आमाले पनि साथ दिएको र आमालाई कहिले पनि काम गर्न नपरोस् भनेर मैले सुरु गरेको काम हो मेरो त्यो ब्रेड बेच्ने र ऊ बेच्ने। तर मेरो आमालाई कहिले पनि म बुवा बितेर जाँदाखेरि पनि अहिलेसम्म पनि त्यो बाल्यकालबाट र अहिलेसम्म काम गर्ने र खेतमा काम गर्ने र लेबर वर्क, म लेबर वर्क गरौँला तर आमालाई गर्ने म गर्न अहिलेसम्म गर्न दिएको छैन, केही पनि काम गर्न दिएको छैन।
आमालाई गर्ने। Beautiful, nice. अनि जस्तो त्यही तपाईँले अब घर व्यवहार सम्हाल्नु पर्यो सानै हुँदादेखि, त्यसले गर्दाखेरि तपाईँले स्कुलिङ पनि पास गर्नु पाउनु भएन होइन?
हजुर हजुर।
डिस्पाइट अफ that one एकाडेमिफिकेसन नभएको त क्याटरिङमा डिप्लोमा गर्नुभएको छ, तर के छ तपाईँको विचार, यो अफिस भनौँ न उपचार चाहिन्छ जस्तो लाग्छ अथवा चाहिँ त्यो नभए नै हुन्छ आफ्नो कुरो भन्ने जस्तो लाग्छ, के जस्तो लाग्छ तपाईँलाई?
तपाईँको आवाज कटिरहेको थियो तर मैले तपाईँको क्वेसन चाहिँ बुझेँ मैले के छ भनेर। किनकि यो बाल्यकालको कारणले मेरो पढाइ र मेरो एजुकेसन पुरा हुन सकेन कहिले पनि। अनि एजुकेसनले गर्दाले मेरो त एकदमै अप्ठ्यारो भयो हो। तर भन्नाले के हुन्छ कि मेरो उल्टो भएको छ कि पहिला काम पछि पढाइ।
हो, पढाइ।
सबैको के हुन्छ, पढाइ पहिला हुन्छ पछि काम हुन्छ र एक्सपिरियन्स हुन्छ। मेरो उल्टो भएको छ होइन। इन्डियामा गएर मैले पढाइ, तर एजुकेसन भन्नाले के हुन्छ भन्नाले अब तपाईँले खाल्डो खुन्दाखेरि तपाईँको हातमा ऊ छ के हाम्रो कोदालो, त कोदालो भयो हाम्रो एजुकेसन, नकोदा हाम्रो हात लिएर खन्नु त्यो भयो बिना एजुकेसन के।
कोदालो, हजुर।
खाल्डो त खनिन्छ नि दुइटै है, कोदालोले पनि खनिन्छ र हातले पनि खनिन्छ। हातले खन्न अलिकति टाइम लाग्छ, कोदालोले अलिक छिटो हुन्छ र इजी वेले हुन्छ हाम्रो होइन।
राइट।
त त्यो एजुकेसन भनेको त्यो हाम्रो एउटा कोदालो जस्तो हो, त त्यो चाहिन्छ नै कुनै न कुनै। तर एजुकेसन भन्नाले कुन एजुकेसन, कति एजुकेसन, एजुकेसनको मात्रा पुरा हुँदैन कहिले पनि।
तपाईँलाई थाहा हुनुपर्छ कि कति एजुकेसन। मैले डिप्लोमा गरेपछि अरू त्योभन्दा अगाडि केही पढेन, तर पढाइ चाहिँ कहिले पनि फिनिस भएन मेरो। अहिले पनि पढिरहेको छु, अहिले पनि सिकिरहेको छु, अहिले पनि जे नयाँ नयाँ कोर्सहरू के आइरहेको, के के मौका मिल्यो भने हामीले एकदमै मैले सुरु गर्छु। त एजुकेसन भन्नाले चाहिन्छन् त्यो यो हरेक क्षेत्रमा चाहिन्छ, तर एजुकेसन भनेको बिएचएम नै होइन कि ब्याचलर अफ होटल म्यानेजमेन्टै होइन कि त्यो चाहिन्छ।
हो।
अब आफूलाई हो, तपाईँलाई कसरी चाहिन्छ, कति चाहिन्छ, यो तपाईँको हातमा हो र तपाईँलाई थाहा हुन्छ कि कति एजुकेसन चाहिन्छ। कसैले डिप्लोमा गरेरै हुन्छ, कसैले एसएलसी पासै गरेर हुन्छ, कसैले बिएचएम गरेर हुन्छ, कसैले हाम्रो पिएचडी फुडमा गरिन्छ होइन। त सबैको आफ्नो आफ्नो लेभलमा हो कि के रिच गर्न चाहनुहुन्छ र आफूलाई थाहा हुन्छ। एजुकेसन भन्ने म सहमत हुन्छु कि एजुकेसन भन्ने चिज त चाहिन्छ नै अहिलेको जमानामा।
हो, त्यही मैले कार्यक्रमको सुरुवातमा पनि भने, औपचारिक शिक्षा र व्यवहारिक शिक्षा दुई किसिमको हुन्छ होइन। अब औपचारिक शिक्षा भनेको चाहिन्छ नै, तर त्यसमाथि व्यवहारिक शिक्षा पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ अगाडि बढ्नको लागि।
हजुर,
अनि अब एउटा पाउरोटी बेच्ने सानो बच्चा होइन, 13 वर्षको सानो बच्चा, 15 वर्षको बच्चा कसरी इन्डिया पुग्नुभयो र इन्डियाबाट लन्डन कसरी जम्प गर्नुभयो?
यो इन्डिया र पुगाएको भन्नाले पाउरोटी बेच्दा बेच्दै what is a next भन्ने मेरो हरेक इन्टरभ्यूमा भनेको हुन्छु। यो आफ्नै लागि, सरी, आफ्नै लागि आफैलाई सोध्ने क्वेसन हो, what is a next भन्ने। त त्यही हो, what is a next भन्ने हाम्रो पुग्यो र नेक्स्टमा के गर्नुपर्छ र के को तयारी गर्नुपर्छ। अहिले पनि आफूलाई what is a next, अब मास्टर सेफ भयो, तैँले पदवी पनि पाएँ, माया पनि पाएँ मैले होइन, सबै पाएँ, what is a next now होइन। योभन्दा पनि सबै सालभन्दा, यो सालभन्दा अगाडिको साल नेक्स्ट के हुन्छ त? अब 2021लाई सिक्नु पनि छ, किनकि 22, 23, 24, 25को लागि त सिक्नै पर्छ, अहिले नै सिक्नुपर्छ नि त हामीले होइन।
हो,
तर यही बिचमा हामीले उतातिरको सिकेको चिजलाई एक्सपेरिमेन्ट गरेर बढाउनु पनि पर्छ त। त what is the next भन्ने त्यो पाउरोटी पहिला प्लास्टिक बेच्थेँ हामीले, मैले प्लास्टिक गाउँमा त झोला झोला जो तराईकोहरू जो सुन्नुपर्छ तिनीहरूलाई थाहा होला, त्यो बजारमा जाँदाखेरि टमाटर प्याज लिनलाई हामी झोला लिएर जाँदैनौँ हातमा, त्यहीँ 10 पैसा 5 पैसामा 1 रुपियाँ होइन 8 आनामा हामी त्यति बेला किन्थ्यौँ त त्यो झोला।
exactly.
अनि what is the next भनेर त्यो झोलाभन्दा ठुलो बिजनेस होइन, काम बिजनेस के हामीलाई, मलाई भन्न राम्रो लाग्छ त्यो बिजनेस, पाउरोटीको बिजनेस गरेको के हामीले त होइन, हामी विदेशमा बिजनेस भन्छ नि त। अनि त्यो पाउरोटीको बिजनेस गरेर अब के त होइन, त्यसपछि मलाई नहरमा काम गर्ने मौका मिल्यो, त्योभन्दा पनि बढी महिनाको स्यालेरी मिल्यो क्या। त्यो कनाल कुल्ने जो मास्टर सेफमा एकदमै रियल स्टोरी हो त्यो हाम्रो जति पनि छन्। यो मेरो एउटा कारण पनि हुन्छ भन्ने कि मेरो ब्याकग्राउन्ड र म कसरी गरेको छु भने एउटा इन्सपिरेसन गर्नलाई, इन्सपायर गर्नलाई।
एक्ज्याक्टली। हो।
किनकि हाम्रो नेपालमा अहिले पनि म 20 साल पहिला जस्तो थियो नि, त्यो अहिले पनि त्यस्तो छन् र दुनियाँमा छन्, धेरै ठाउँमा छन् त्यस्तो। त मलाई सुनेर आफूलाई जसलाई मनोबल घटेका छन् कि मैले पढ्न सकेन, मैले गर्न सकेन, मेरो बुवा आमाले के हेरिदिएन, मलाई बुवा आमाले त मलाई पैसै दिएन, मलाई त दुनियाँभरको अब्लिगेसन आफ्नो आफूलाई आफैलाई हाल्छ कि। त्यो कारणले पनि हो कि मेरो स्टोरी जो हरेकपल्ट दोहोऱ्याएको हुन्छु र भनेको हुन्छु, यस्ता यस्ता स्टोरीहरू त कति छन् कति छन्। यस्तो म त भन्न लाग्यो भने त रुन्छु म आँखाबाट नम हुन्छ मेरो, त्यस्तो त्यस्तो घटनाहरू छन् मेरो लाइफमा।
हो। हो।
त कसैलाई किन दोष दिने त होइन, आफ्नै दोष हो, आफै हो होइन। त त्यही हो, त्यो what is the next भन्ने जो हुन्छ नि हाम्रो आएको, त्यही कारण हो मैले लन्डनमा पुगाएको र त्यही कारण हो अहिले मास्टर सेफमा पुगाएको र त्यही कारण हुनसक्छ जब म first Nepalese to be awarded with Michelin star भनेर हुन्छ नि, त्यो नेक्स्टै हो।
हो।
त्यो हाम्रो नेक्स्ट भनेपछि त्यही हो त, त्यही हो हाम्रो next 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 next. India गयो, next what is the next भनेर किचन पोर्टरमा सुरु गर्यो, what is the next भनेर। त अब म त सेफ बन्छु, त्योभन्दा अलिकति ठुलो सेफ बन्छु, ठुलो सेफ बन्छु, अरू सेफ बन्छु, अरू पनि सिक्छु, what is the next भन्ने त्यही नेक्स्ट। अब त्यहाँ वर्ष त एक्जिक्युटिभ सेफ पनि बनियो, मेरो तल 100 जना भन्दा पनि 50 जना 80 जना 100 जना भन्दा पनि माथि काम गर्यो मेरो किचनमा, मेरो तल त्यसको हेड पनि बनियो। अब त त्यही बसिदियो त, ल भयो, अब ल मलाई त सबै पुरा भयो, अब त एकदम भयो, सेलरी पनि छ, राम्रो छ, अब what is the next भनेर त नेक्स्ट। अब म त के विदेशको लेभलको सेफ बन्नु भएको छ? छैन नि त। म त इन्डियाको लेभलको सेफ बनेको छु नि, इन्डियाको एउटा सानो सिटीको लेभल जहाँ ड्राई स्टेट गुजरात छन्, जहाँ अल्कोहल एलाउ छैन, त्यहाँको म त जहाँ रक्सी हालेर खाना बनाउँछ त्यहाँको बनाउन सेफ त होइन।
हो।
त त्यहाँबाट नेक्स्ट what is the next भनेर विदेशको लागि प्लान बनाएको, विदेश आएको, विदेशमा आइसकेपछि what is the next. अब ल what is the next भनेको अब विदेश इन्डियामा तपाईँ 5 स्टार होटलमा सेफ बन्नुभयो, एक्जिक्युटिभ सेफ, अब लन्डनमा बनेर देखाउनु पर्छ नि त, त्यो हो नेक्स्ट भन्ने।
त्यो स्ट्यान्डर्डमा लन्डनमा पनि एक्जिक्युटिभ सेफ, the Lalit होटलको एक्जिक्युटिभ सेफ बनियो होइन, हेड सेफ बनियो, 5 स्टार होटलको हेड सेफ एक्जिक्युटिभ सेफ बनियो होइन। त त्यो नेक्स्ट हो। अब त्यो के भइसक्यो त, त्यो पनि नेक्स्ट, अब त्यो नेक्स्ट त मास्टर सेफ, मास्टर सेफ पछि त्यो नेक्स्ट। त त्यही कारण हो त्यहाँबाट गाउँबाट र यहाँ पुर्याउनु र यहाँ आउनु भनेको त्यो हो हामीले।
अनि तपाईँले चाहिँ यो डिप्लोमा चाहिँ कसरी पढ्नुभयो?
त्यो कारण
जस्तो तपाईँले क्याटरिङमा 2 वर्षको कोर्स गर्नुभएको थियो होइन, यो चाहिँ कसरी अपर्च्युनिटी पाउनुभयो तपाईँले?
हजुर। यो हाम्रो सूर्य प्यालेस भन्ने एउटा होटल थियो। त्यो किचन पोर्टरबाट 3 महिना काम गरेर मैले रिक्वेस्ट गरेर एक ठाउँमा, त्यही ठाउँमा त्यो सेफलाई भनेर मैले तन्दुरको सेफ बनेको थिएँ। अब मलाई के जान्ने छु के बच्चा जस्तो, अहिले पनि केही कुरा थाहै पाउँदैन, नसुनेको कुराहरू तुरुन्तै कोट्याइहाल्ने कि के हो रे, के भन्नुभयो तपाईँले, त्यसको वर्ड के हो, त्यसको प्रोनाउन्सिएसन के हो भन्ने तपाईँ कमसेकम त्यो सिकिहाल्ने कि।
ए
अनि त्यो सेफ बन्नलाई डिप्लोमा चाहिन्छ रे भनेर मेरो दिमागमा बसिराखेको त्यति बेला।
ए
अनि एक ठाउँमा अर्को ठाउँमा नोकरी चेन्ज गर्ने, मेरो जब चेन्ज गर्ने एउटा मौका पाएँ। त्यहीँ बस्दा बस्दै तिनीहरूको साथीले एक ठाउँमा सेफ खोजिरहेछ, एक पदवी माथि र मेरो तल थियो त्यहाँ। अनि उसले मलाई त जाने हो त्यहाँ, नेपाली नै थियो हाम्रो रेशम कार्की र नरबहादुर कार्की भन्ने हाम्रो उहाँ काम गर्नुहुन्थ्यो त किचनमै। अनि उहाँले भने मेरो साथीको एउटा होटल भइरहेको छ त्यहाँ, त जाने हो एक स्टेप, तँलाई पैसा दिन्छ भनेर भन्यो, राम्रो पैसा दिन्छ, अब म जान्छु भनेर अर्को सिटीमा गएको। लक्किली त्यो होटलले डिप्लोमाको कोर्स चलाउने रहेछ त्यहाँ। अनि मेरो दिमागमा बसिराखेको, ए त यहाँ त पढ्ने मौका पनि पाउँछ नि, एकै फ्लोर छ नि त्यहाँ होइन।
ए
अनि त्यहाँको म्यानेजरलाई रिक्वेस्ट गरेर मैले एडमिसन लिएको त्यहाँ होइन। अनि त्यो म्यानेजरले मलाई एसएलसी पास नभएर पनि त्यसले मलाई डिप्लोमाको दिएको, एडमिसन दिएको। हाम्रो टेस्ट भनेपछि 10 क्लास हुन्छ नि त, टेस्ट पास हो म, एसएलसी
ए राइट राइट राइट। हो हो हो।
10 क्लास पास भन्नु नि त, एसएलसी फेल भएको मान्छे। अनि त्यसले गर्दा त्यो सर्टिफिकेट देखाएर त्यसले मलाई एडमिसन दियो र पढाइ पनि गरेँ। अनि त्यो 1 रुपियाँ पनि लिएन त्यसले।
ए
त्यो त्यति राम्रो मान्छेहरू, आफू राम्रो हुनुपर्छ, सब तपाईँको छेउछाउमा सब राम्रो मान्छे भेटिन्छन् भन्छन्, आफ्नो लक पनि साथ दिन्छन्।
भेरी ट्रु, एकदम।
उहाँले 1 रुपियाँ पनि लिनु भएन, 1 रुपियाँ स्यालेरी पनि काट्नु भएन। त्यो पढेको जति घन्टाको आवर्स थियो त्यसले मेरो स्यालेरीमा पनि हालिदिन्थ्यो त्यसले है त।
वाउ।
एकदमै हजुर, त्यो लक पनि हुन्छन् र लकले तब साथ दिन्छ तपाईँलाई कि तपाईँ राम्रो हुनुपर्छ, तपाईँबाट बास्ना हुनुपर्छ तपाईँको।
लक अफकोर्स लक त चाहिन्छ नै, तर लक त चाहिन्छ नै, तर त्यसमाथि तपाईँको हम्बलनेसले पनि काम गर्यो होला धेरै नै।
हजुर हजुर, गर्छन् नि त। अब त्यही, अब म रुड भएको भए, मेरो बोली एकदमै रुड भएको भए त्यसलाई त्यो कसले मन पराउँथ्यो होला, मलाई त नोकरीबाट निकालिदिन्थ्यो त, किन त्यसले पढाउँथ्यो होला।
राइट। हो, हो।
त आफू हम्बलनेस र आफूले सिक्दै जाने हो कि आफूले के गल्ती गर्यो। र सबैभन्दा पहिले म कहिले पनि भन्छु दर्शकहरूलाई, हरेक इन्टरभ्यूमा भनेको छु, पहिले आफ्नो लागि सोच्नुहोस् सबैभन्दा पहिले होइन, अरू लागि छोडिदिनुहोस्, आफ्नो लागि सोच्नुहोस् र अरूलाई ननोक्सान गरेर है, हानि नपुऱ्याएर होइन। त्यही गरेँ मैले, आफ्नो लागि राम्रो कस्तो हुन्छ तर अरूलाई नोक्सान नगर्ने भनेर, अरूको चित्त नदुखोस्, अरूको हानि नहोस्, अरूको नोक्सान नहोस्, तर आफ्नो लागि सोच्नुहोस् भनेर मैले हरेक त्यही फलो गर्दै गएँ मैले अहिलेसम्म।
हजुर। अनि जस्तो तपाईँले अघि पनि भन्नुभयो एसएलसी पास भएन त डिप्लोमा तपाईँले अपर्च्युनिटी गर्नुभयो, अनि तर लन्डनमा तपाईँले अङ्ग्रेजी कसरी सिक्नुभयो? लन्डनमा त अफकोर्स इङ्ग्लिस बोल्नुपर्ने हुन्छ, यो कसरी यो ट्रान्जिसन कसरी भयो?
म इन्डियामै अङ्ग्रेजी सिकेको थिएँ। अनि अङ्ग्रेजी, कम्प्युटर, पर्सनालिटी डेभलपमेन्ट, यो जो सानो सानो कोर्सहरू छन् नि, कपडा कसरी लगाउने होइन, हाम्रो पर्सनालिटीलाई कसरी हाम्रो तल कालो हुनुपर्छ, माथि सेतो सर्ट हुनुपर्छ, अनि त्यो म्याचिङवाला कपडा, त्यसको सबैको काहीँ पनि थाहा पायो भने म पढाइ गर्थेँ त्यसको लागि होइन।
ए ए
त्यो मलाई काम नगर्ने, एकपल्ट त म मोडलिङको कोर्स पनि गरिरहेको थिएँ त्यहाँ, मोडलिङ बन्ने भनेर होइन, मोडलिङ बन्न भनेर होइन, model जस्तो देखिनलाई।
ओ wow, presentation, wow wow wow, nice.
त म त्यो कुनै पनि चिज मलाई कहिले पनि छोडेन त्यस्तो कि कुनै पनि मौका आओस् जो आफूलाई फाइदा होस् होइन, त्यो गर्ने।
ए
त अङ्ग्रेजी त म अङ्ग्रेजी, कम्प्युटर सबै म त्यहाँ सिकेको मैले इन्डियामा।
ए
यो अङ्ग्रेजी सिक्दाखेरि मैले सुरु गरेँ सिक्नलाई, अत्तोपत्तो पाउँदैन मैले, अहिले कहाँ कसरी सिक्नु मलाई थाहै छैन। अब जान्छु पढ्छु, दिमागमै घुस्दैन त्यो। अनि त्यो ऱ्यापिटेक्स भन्ने एउटा, ऱ्यापिड्स भन्नु कि ऱ्यापिटेक्स भन्ने त नाम पनि बिर्सेँ मैले त्यसको।
किताब हुन्थ्यो, ऱ्यापिडेक्स किताब हुन्थ्यो।
त्यो इङ्ग्लिस कोर्स हिन्दीमा पनि थियो, नेपालीमा पनि थियो ट्रान्सलेटर, त्यो दुइटै मैले पढिरहेको थिएँ त्यो।
हो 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 हो,
अनि त्यो पनि अतोपतो लागेन, त्यो 3 महिनामा पढ्नुहोस् रे, 1 महिनामा फरर इङ्ग्लिस बोल्नु भन्छ, छैन। अनि त्यो दिमाग लगाएको मैले त्यो के गरेँ त्यो इङ्ग्लिस पढ्दाखेरि मैले एकै दिनमा 3 घन्टाको क्लास 3टा जोइन गरेँ कि, एक एक घन्टाको 3टा क्लास।
तिनवटा क्लास। ए
हजुर, एक ठाउँबाट निक्लिने अर्को ठाउँमा पस्ने, अर्को ठाउँमा निक्लिने अर्को ठाउँमा पस्ने, एक ठाउँबाट सिकेको अर्को ठाउँ एक्सपेरिमेन्ट गर्ने, त्यो टुटे फुटेको जो पनि आज सिक्यो नि यस नो thank you भनेर यहाँ सिक्यो, त्यहाँ गएर यस नो thank you भनेर एक्सपेरिमेन्ट गर्यो, त्यहाँबाट निक्लियो लास्टमा। अनि लास्टमा अर्को दिन आएपछि यहाँ आएर अब सिकाएको भन्दा पनि बढी बोलिदिने अब। अनि यसले पनि माया गर्न लाग्यो। अनि यहाँ सिक्दै गरेको त मैले 3 महिनामा 90 होइन, 3 महिनामा 9 महिनाको कोर्स त गरिदियो होला नि तपाईँले त। त्यो 3 महिनामा मैले फरर इङ्ग्लिस बोल्न सुरु गरेँ।
Exactly. Wow.
English भनेको सबैभन्दा बोल्नु भनेको प्र्याक्टिस हो होइन। अनि त्यो मैले प्र्याक्टिस पाएँ नि त, हरेक दिन 3 घन्टा प्र्याक्टिस पाउनु भयो भने त तपाईँले बोल्ने मौका पाउनुभयो।
Right.
र म सिक्छु भनेर लाज साज हटाएर है, जो छ हाँसे हाँसे के फरक पर्छ र, आफूले सिक्ने हो।
हो नि।
अब त्यो हाँस्ने मान्छे कहाँ छन् कहाँ छन्, अहिले भेट पनि भएको छैन, त्यो हाँसेको उसलाई बस्ने हो नि त होइन, कमसेकम खुसी त भयो कोही त।
हो।
त्यही गरेर अङ्ग्रेजी सिकेँ, कम्प्युटर सिकेँ। अनि लन्डनमा आएर मैले इन्डियन किचनमा पनि विदेशीहरू काम गर्ने त्यो हाई लेभलको रेस्टुरेन्टहरूमा पनि काम गर्न मौका पाएर त्यहाँ त्यो अङ्ग्रेजी नै सिकेँ। पछि 2009, 2010, 2009मा मैले मोन्टोनेग्रो भन्ने कन्ट्री गएको थिएँ काम गर्ने एक सालको लागि इन्डियाबाट, त्यहाँबाट फर्केर गएको थिएँ नेपाल। त त्यहाँ मोन्टोनेग्रोमा पनि म जस्तै मान्छे अङ्ग्रेजी बोल्ने मान्छे रहेछन् होइन, तलमाथि अलिकति। अनि त्यस्तै बोल्दा बोल्दै उनीहरूसँग उनीहरूले पनि अङ्ग्रेजी सिक्यो अनि मैले पनि अङ्ग्रेजी सिकेँ, अनि धक्क भएँ। अनि उहाँ गएर फेरि युके आएर प्र्याक्टिस हुँदै गयो र अङ्ग्रेजी सिकिरहेको छ।
ए, nice.
तर मैले कहिले पनि यिनीहरूको अङ्ग्रेजीको एक्सन लिन कोसिस गरेन मैले, मेरो जो छ त्यही छ, त्यो तिनीहरूको ट्राई गरेन मैले।
Right.
मलाई चाहिँदा पनि चाहिँदैन र म कहिले पनि कोसिस गर्छु हाम्रो नेपाली र इन्डियन एक्सेन्टै नै होस् कि हाम्रो।
Of course. Very good, very good. त्यही त, तपाईँले त हरेक तपाईँको बानी चाहिँ हरेक ठाउँबाट सिक्ने होइन, त्यस्तो बानी रहेछ तपाईँको, आफै एउटा कम्प्लिट प्याकेज होस् भन्ने हिसाबले, र त्यो चाहिन्छ नि अहिलेको कम्पिटेटिभ मार्केटमा चाहिँ।
हजुर हजुर, त मेरो सिक्ने हरेक मान्छेको त्यही हुनुपर्छ। सिक्ने भन्नेले कहिले पनि छोड्नु हुँदैन। जस्तो कि अब भन्नु न, कहिले छोड्ने त, हामी के बुढेसकालमा भएर सिक्न छोड्नुपर्छ र? त्यो बुढेसकालमा त will chair त चाहिन्छ नि त, कमसेकम will चेयरलाई कसरी रिपेयर गर्न सकिन्छ र कमसेकम त्यसलाई हाँक्न सकिन्छ, त्यो पनि त सिक्नै पर्छ हामीले होइन।
अपग्रेड गर्ने। That's true. ओहो।
त्योबाट अब चस्मा फिट गर्नु, चस्मालाई क्लिन गर्ने त्यो पनि सिकौँ। चस्मालाई हामीले अब बुढेसकालमा हामीले चस्मा लाग्ला, अब त त्यसलाई के केमिकलले साफ गर्ने त्यो पनि सिकौँ।
राइट।
त सिक्ने भनेपछि कहिले पनि मरुन्जेलसम्म सिक्न, मर्न पनि सिक्नै पर्ला कि हामी सुखले कसरी मर्ने भनेर त्यो पनि सिक्नु पर्ला।
राइट।
त कहिले पनि हामीले सिक्ने कुरा त कहिले पनि फिनिस हुँदैन, लाइफको कुरा हो।
हो। हुँदैन।
अब बिहाबारी गरेपछि हाम्रो फ्यामिलीलाई कसरी प्लान गर्ने त्यो पनि सिक्ने कुरा हो। हामीले घर कसरी लिने हो, घर कसरी चलाउने हो, बिजनेस कसरी गर्ने, बिजनेस कसरी सिक्ने हो।
हो।
अब त बिजनेसको पाला आयो त, अब त जब त भयो मेरो, अब जब पनि गरौँला, जब पनि दिउँला र बिजनेस पनि गरौँला।
हो।
अब त बिजनेस सिक्नु पर्यो। अब बिजनेस सिक्नलाई के गर्ने हो त? अब बिजनेस सिक्नपट्टि लाग्नु पर्यो। बिजनेस कसरी गर्ने हो, तपाईँहरूको समक्ष युएसएमा, अस्ट्रेलियामा र जहाँ पनि हाम्रो एउटा ब्रान्च होस् हाम्रो सन्तोषजीको होइन, त्यहाँ खाने मौका मिलोस् हाम्रो भाङको चटनी र होइन तरुलको तरकारी खाने मौका मिलोस्।
डेफिनेटली। हो। एक्ज्याक्टली।
त्यो पनि एउटा सिक्ने कुरा अब सिकिरहेको छु र बिस्तारै सिक्छु पनि।
हो। हो, जस्तो तपाईँले यही तपाईँ रेस्टुरेन्ट खोल्ने कुरा गर्नुभयो, मेरो बेलायतमा धेरै साथीहरू छन्, मेरो साथीहरू पनि जस्तो म बसेको भएर, अनि उहाँहरूले भन्नुहुन्छ अब सन्तोष शाहले कहिले रेस्टुरेन्ट खोल्छ होला भनेर कुरा गर्नु भएको छ उहाँहरू पनि।
हजुर खुल्छ नि, यो कोरोनाले गर्दा ढिलो भइरहेछ नि। अनि अब चाहिँ अलिकति पहिला त जस्तो सुकै रेस्टुरेन्ट भए पनि हुन्थ्यो, तर अब चाहिँ अलिकति एक्सपेक्टेसन हाई भयो सबैको होइन, स्ट्यान्डर्ड हाई भयो।
अब हो, स्ट्यान्डर्ड मेन्टेन हुनु राइट।
त्यो भित्र पस्दाखेरि पनि एकदमै वाउ लागोस् होइन, भित्र टेबल पनि त्यस्तै होस्, चेयर पनि त्यस्तै होस्, अनि सबै कुरा मिल्नु पर्यो। त्यही भएर अलिकति त्यो मैले गर्ने पछि अब एक्सपेक्टेसन पुरा गर्नलाई पनि जो आउँछ नि त अलिकति ढिलो होला प्रोजेक्टमा, तर ढिलो राम्रो होला।
आयो। हो। हो, त्यही त। Wish you all the best त्यसको लागि पनि होइन, चाँडै नै तपाईँको रेस्टुरेन्ट खुलोस् संसारको कुना कुनामा एटलिस्ट।
Thank you. हजुर
अनि अब जस्तो तपाईँसँग मैले एउटा सुन्न खोजेको चाहिँ, तपाईँले जुन नेपाली डिस त तपाईँले एक्सपर्टिज गर्नु नै भयो, इन्डियन सेफ त तपाईँ हुनुहुन्छ नि, त्यसपछि तपाईँले फ्रेन्च पनि सिक्नु भएको छैन, फ्रेन्च कुजिनमा पनि?
हजुर हजुर, म सिक्न भनेपछि कुनै पनि छोडेको छैन। म इटालियन गर्छु, म थाई खाना गर्छु, म मेक्सिकन गर्छु, सबै मैले सिकेको। इन्डियामा हुँदाखेरि पनि मेक्सिकन त इन्डियामै सिकेको मैले, त्यति बेला धेरै पहिलामा एकदम ट्रेन्ड थियो त्यहाँ। त्यसो इटालियनको पिज्जा र पास्ताको त्यति बेला एकदमै ट्रेन्ड थियो नेपाल इन्डियामा, त्यो त्यहीँ सिकेको मैले। त्यो सिक्ने भनेपछि यहाँ आएर मैले फ्रेन्च कुजिनमा, फ्रेन्चमा पनि काम गरेँ मैले, त फ्रेन्च पनि सिकेको छु।
हजुर।
त सबै नलेज भनेको त्यो मास्टर सेफमा जानलाई र कुनै कम्पिटिसनमा जानलाई तपाईँले हामीले नेपाली खानालाई मात्रै लिएर र त्यो नेपाली खाना र त्यो इन्ग्रिडियन्ट्सलाई कसरी अरू तरिकाबाट युज गर्न सकिन्छ।
हो नि, हो।
जस्तो हामी मैले आँपको हेर्नुभयो तपाईँले, त्यो मोलेकुलर ग्यास्ट्रोनोमी जो छ, मोलेकुलर टेक्निक जो लिक्विड नाइट्रोजनबाट त आँपलाई गराएर, हजुर, त्यो एउटा टेक्निकहरू त धेरै टाइम लाग्छ सिक्नलाई। त्यो म सबैभन्दा पहिला मैले होला त्यो इन्डियन किचनमा त्यो लिक्विड नाइट्रोजन इङ्ल्यान्डमा युज गरेको होइन। मैले ललितमा हुँदाखेरि
ओ वाउ।
मैले एकपल्ट त्यो लिक्विड नाइट्रोजनमा आइसक्रिम बनाएर, ट्रलीमै आइसक्रिम बनाएर गेस्टलाई सर्भ गर्थेँ मैले त्यहाँ।
Right, right.
त्यो टेक्निकहरू म सिक्दै गर्दाखेरि ल्याउँदै गर्दै आफूलाई, अनि त्यही टेक्निक आज त्यो सिकेको कामले आज मास्टर सेफमा काम आयो नि त। हाम्रो त कोदोको खिर बनाएर, माथिमा आँपको हाम्रो ऊ बनाएर, आँपको अमोट बनाएर, त्यो सबै मोलिकुलर ग्यास्ट्रोनोमीकै कमाल हुन्।
एक्ज्याक्टली।
अनि यो सिक्दाखेरि फ्रेन्च पनि सिकियो, सबै जुन पनि सिक्ने मौका आउँछ म सिक्नलाई एकदमै तयार हुन्छु र नयाँ कुरा केही पनि सिक्न पायो भने त्यसको लागि म ट्राभल गर्न पनि तयार छु।
हो। राइट। त्यही तपाईँले त्यो सिक्ने कुरै गर्दाखेरि तपाईँले चाहिँ भन्नु पनि भएको थियो, जस्तो तपाईँ तलबमा खासै मतलब गर्नु हुँदैन, पैसा बढी होस् घटी होस् सिक्न पाउने भएपछि त्यो कुरा सुनाइदिनुहुन्छ तपाईँ?
हो, अब यो कुरा के भन्नाले अब सुरुमा आउँदाखेरि मेरो यहाँ अब सबै ठाउँको तलमाथि हुन्छ के पैसाको लागि। पैसा त भनेपछि इन्डियामा पनि धेरै कमाउँथेँ म। जब सुरुमा यहीँ जब आएँ लन्डनमा, त्यति बेला इन्डियाको जति कमाउँथेँ म त्यसको आधा सेलरी पनि दिएन साउले मलाई। त्यसले के के गरेर झुटो बोलेर चिट गरेर मलाई त्यो पैसा पनि दिएन होइन।
दिएन।
7 दिन काम गराएर लास्टमा 250 पाउन्ड महिनाको दियो। महिनाको 250 पाउन्ड भनेको त यहाँ त एक दिनको पैसा कमाइ हुन्छ मान्छेहरूको त्यति होइन।
हो, हो, हो।
हाम्रो सेफहरूलाई मैले कति सेफलाई मैले एक दिनको त्यो क्याटरिङ गर्दाखेरि उनीहरूलाई मैले 200-300 पाउन्ड मैले एक दिनको दिया हुन्छु होइन।
हो। हो।
त्यति बेला मलाई 2000मा त्यसले उस थियो। त्यति बेला पैसाको लागि नहेरेर कि आफ्नो स्ट्याटस र आफ्नो म कसरी बस्छु यहाँ भनेर त्यो गरेर अनि अर्को जब चेन्ज गराएँ, फेरि अर्को जब चेन्ज गराएँ। एउटा बनारस भन्ने रेस्टुरेन्टमा गएँ काम गर्नलाई, त्यसमा म सुसेफ लेभलसम्म पुगेँ त्यहाँ बनारसमा। अनि सुसेफ लेभल पुगेर मेरो सेलरी पनि त्यो लेभलमा थियो, तर मलाई फ्रेन्च सिक्ने एकदमै ऊ थियो कि फ्रेन्च कसरी सिक्ने त। फ्रेन्चमा त मलाई फ्रेन्चको एफ पनि थाहा छैन, फ्रेन्च खानाको कि त्यसको खाना हुन्छ के भनेर मलाई थाहा छैन। त्यहाँबाट सिक्नु पऱ्यो। अब त्यहाँ सिक्नलाई मलाई सुसेफको पोजिसन देला त दिँदैन नि, म जति सेलरी छ त्यति देला त दिँदैन।
दिँदैन।
त त्योभन्दा राम्रो पोजिसन र पैसा नमागेर खालि मलाई जबै दिएँ कि मलाई सिक्नु छ भनेर।
हो।
अनि त्यहाँ गएको, इन्टरभ्यू दिएको, अनि त्यहाँ पैसाको नमागेर पैसा हेर्दा पनि हेरेन मैले एक साल कि कति दियो त्यसले मलाई।
नाइस।
अनि एकदमै मिनिमम सेलरी, यहाँको मिनिमम सेलरी भनेको 18,000 पाउन्ड सालको थियो त्यति बेला। अनि त्यो सेलरीमा मैले काम गरेर एक साल काम गरेर अनि त्यसपछि त्यसको जति पनि मेरो कमी घाटा भएको थियो नि मेरो अगाडि अगाडि ठाउँमा मैले सब रोजगार गरेर सेलरी लिएको थिएँ म।
त्यही त।
त्योभन्दा अगाडि जम्प गर्दाखेरि त त्यो राम्रो पोजिसनमा गएको थियो। अहिले सिनामन ग्रुपमै हुनु छु, त्यही ग्रुपमा मैले आएको थिएँ त्यहाँ फ्रेन्चबाट यहाँसम्म आएको थिएँ मैले।
राइट। राइट। हो।
र त्यो कहिले पनि अब सिक्न भनेपछि धेरै ठाउँमा त तपाईँलाई सिक्नलाई कमसेकम सिक्नलाई त मलाई पैसा दियो त्यसले।
हो नि।
हामी सिक्न गयो भने त पैसा दिनुपर्छ नि त। हामीले फ्रेन्चको कलेजमा र फ्रेन्चको स्कुलमा गएको भए हाम्रो टाइम पनि बर्बाद हुन्थ्यो, हाम्रो पैसा पनि बर्बाद हुन्थ्यो।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली। हो।
हामी सिक्न भने एडमिसन पनि लिनु पर्थ्यो होइन।
हो।
त्यहाँ गएर यसले त कमसेकम पैसा त दियो मलाई, त्यही सिकायो पनि होइन, नोकरी पनि दियो, जब पनि दियो, अनि पैसा पनि दियो कि त्यो त त्योभन्दा खुसी के हुनु अरू भन्नु त।
एक्ज्याक्टली। एक्ज्याक्टली, त्यही त।
त्यो त्यही त्यस्तो सोचेर म सिक्न गइरहेको हुन्छु, कमसेकम पैसा त दिइरहेछ।
हो।
नत्र सोच्नु फ्रेन्च कलेजमा हाम्रो ले क्याडम ब्लू भनेर क्याडम ब्लू छ नि, अमेरिकामा पनि छन् त्यो कलेजहरू, त्यो कति कति हजार, त्यो 50-50 हजार सालको एडमिसन फिस छ त्यसको। अब त्यति पैसा म त्यहाँ मेरो यहाँ 18,000 सालको सेलरी दिइरहेछ, 50,000 साल कहाँ मैले पढ्न दिइरहेको थिएँ।
त्यही। हो नि।
त्योभन्दा राम्रो ठुलो सेफ थियो रेमन्ड ब्लङ भन्ने एउटा सेफ छन्, फ्रेन्चको गड फादर भन्ने छन्, त्यसको किचनमा मलाई मौका मिल्यो काम गर्नलाई, अनि त्यहाँ काम गरेँ मैले। हजुर
त्यही त, नाइस। त्यही त, अब यो पैसा भन्ने कुरो त आफू सफल भएपछि त्यो पछि आइहाल्छ होइन, त्यसलाई चाहिँ प्राइमरी बनाउनु हुँदैन जस्तो लाग्छ मेरो विचारमा पनि।
हजुर, यो पैसा भनेपछि त्यही कुरा हो। पैसा अब सब पैसा र एजुकेसन आफूलाई थाहा हुनुपर्छ कि आफूलाई कति चाहिन्छ।
कति चाहिन्छ, भेरी भेरी ट्रु, एकदमै।
त्यो पैसा भन्ने चिज कहिले पनि पुरा हुँदैन, एजुकेसन भन्ने चिज कहिले पनि पुरा हुँदैन, तर आफूलाई थाहा हुनुपर्छ कि हामीलाई कति चाहियो त वास्तवमा, हाम्रो लाइफको लागि कति चाहियो, कतिमा ढुक्क हुन्छ र कतिमा हुन्छ भनेर।
हो। हो।